दीपक भट्टलाई पनि छोड्दिए भयो नि त त्यसो भए, उसले पनि वैध रूपमै सेयर किने त हो नि त्यो। उनले किनेको सेयर जति ठाउँमा तपाईँले अहिले चाहिँ दीपक भट्टको त्यो विवरण हेर्नुभयो भने जति सम्बन्धित अनुसन्धान विभागले यो कारोबार भनेर जसले लगभग 3 अर्ब बराबरको चाहिँ शङ्कास्पद कारोबारलाई लिएर उसले विवरण माग गरेको छ सम्पत्ति अनुसन्धान विभागले दीपक भट्टको कारोबारलाई लिएर, उसले पनि त त्यो नेपाल रिइन्सुरेन्सको चाहिँ सेयर त ब्याङ्किङ च्यानलबाटै खरिद गरेको त हो नि, उसलाई चाहिँ किन थुन्ने त त्यसो भए? उसले गरेको सेयरको सबै कारोबार ब्याङ्किङबाटै हुन्छ क्या ब्याङ्कको, तर त्यो सेयर चाहिँ वैध देखाउनलाई सेयर किनेको हो नि त त्यो त।
होइन, लिखित तमसुक गरेर पैसा त सङ्कलन गर्न पाइयो नि होइन, कोही व्यक्तिसँग पैसा त लिन पाइयो नि त। फेरि त्यो उहाँले भने तर्क त त्यो हो नि, मैले लिखित तमसुक गरेर पैसा लिएँ र ब्याङ्किङ च्यानल मार्फत सेयर किनेँ।
लिखित तमसुक गरेको कुरा उहाँले अहिले भनेर भयो त, विवादमा आएपछि भन्नु पनि त उहाँलाई लिखित तमसुकको आधारमा त्यतिखेर 80 सालमा उहाँको के क्षमता थियो लिखित तमसुकमा मान्छेले लाखौँ रुपियाँ दिएर उहाँलाई? अहिले पो जेनजी आन्दोलनमा उहाँ शक्तिशाली भएर आउनुभयो, गृहमन्त्री हुनुभयो, आन्दोलनको एउटा हिस्सा रहनुभयो त उहाँले उल्लेख गर्नुभएको डेटमा उहाँलाई कसले दिन्छ त्यत्रो पैसा? के आधारमा दियो त? मैले भनेको उहाँले अपराध गर्यो भनेर हामीले ठहर गर्न हुँदैन अहिले, होइन? उहाँले गरेको सबै काम अवैध हो, अपराध गर्नुभयो, गृहमन्त्री यस्तो उस्तो भने हामीले वैधानिक रूपमा अदालती प्रक्रियामा अनुसन्धानमा नगइकन भन्न मिल्दैन। तर त्यो सबै कुरालाई निष्पक्ष पार्नलाई पनि उहाँले चाहिँ पदबाट छोडेर ममाथि अनुसन्धान गर भनिदिनु भयो भने सायद उहाँको लागि नै यो हितको विषय हुनसक्छ क्या।